ला। बजारमा ग्यासको अभाव, आयात भने नियमित। ग्यास भण्डारण नहुँदाखेरि उपभोक्तालाई सास्ती। लुकाइएको अवस्थामा फेला परेको 6000 भन्दा बढी ग्यास। 6 लाखभन्दा बढी ग्यास सिलिन्डर भण्डारण गर्ने श्रीराम ग्यास डिपोलाई लाग्यो 3 लाखको जरिमाना। तपाईँहरूले सोसियल मिडिया र न्युज प्लेटफर्महरूमा यस्तो खबरहरू त पक्कै पनि सुन्नुभएको होला। 2026को सुरुमा नेपालले अरू वर्षहरूभन्दा बढी ग्यास सिलिन्डर अथवा एलपिजी चाहिँ इम्पोर्ट गरेको थियो। हरेक महिना करिब 45,000 टन अथवा चाहिँ 35 लाख सिलिन्डरहरू चाहिँ नेपालमा डिमान्ड हुन्छ। तर हरेक महिना एभरेजमा 47,000देखि 49,000 मेट्रिक टन एलपिजी चाहिँ नेपालको डिफ्रेन्ट बोर्डरहरूबाट इम्पोर्ट हुन्छ। यदि इम्पोर्ट भएको एलपिजी डिमान्डभन्दा 2-3 हजार टनले बढी छ भने काठमाडौँको रिटेल पसलहरूमा गएर ग्यास छ भनेर सोद्धा रिटेलरहरूले छैन भनेर किन भन्छन्? अर्कोतर्फ नेपालबाट 3000 किलोमिटर टाढा मिडल इस्टमा अहिले कन्फ्लिक्ट चलिरहेको छ, जसमा साउदी अरेबिया, इरान, इजरायल, प्यालेस्टिन र इराक जस्ता देशहरू डाइरेक्टली वा इन्डाइरेक्टली रिलेटेड छन्। के त्यहीँको वारको कारणले गर्दाखेरि नेपालमा पनि ग्यासको सर्टेज भएको हो वा कारण अरू पनि छ? अनि तपाईँहरूलाई थाहा छ, इन्डियाको बरौनी रिफाइनरीमा रिपेयर र मेन्टेनेन्स भइरहेको कारणले केही टाइम अगाडि नेपालको पनि एलपिजी सप्लाईमा ढिला भएको थियो। के हामी नेपालीहरूको घरको स्टोभ चाहिँ विदेशीहरूको रिफाइनरीको सेड्युलमा चल्नुपर्ने हो? अनि ए साँच्ची, यही वर्षको सुरुमा एउटा समाचार आएको थियो नि, दैलेखको जलजलेमा 112 बिलियन क्युबिक मिटर प्राकृतिक ग्यास भेटियो भनेर। यस्तो क्राइसिसको बेला त्यो ग्यासलाई निकालेर चलाउन चाहिँ मिल्दैन? आजको भिडियोमा हामी यो सबै क्वेसन्सहरूको आन्सर खोज्दैछौँ। फिल्डमै गएर यो सप्लाई चेन, यो सबै प्रब्लम कहाँनिर छ भनेर इन्भेस्टिगेसन गर्दैछौँ। अनि सुरुमा चाहिँ अघि हाम्रो घरमा सकिएको ग्यास खोज्न जाऊँ है त। ओके, सिन्स अहिले पेट्रोलियम प्रडक्ट्सहरूको पनि प्राइस बढिरहेछ अनि people are wondering about EVs। हुन पनि EV is the future। आज हामीसँग पनि छ एउटा इलेक्ट्रिक स्कुटर, जुन चाहिँ एथरको रिज्ता मोडल भन्ने हो। 2-3 दिन भयो यो स्कुटर चलाएको। अनि फर्स्टली यसको पावर देखेर चाहिँ I was sucked। Looks पनि एकदमै राम्रो छ अनि फ्यामिली फ्रेन्डली पनि छ। जस्तै कि अहिले म यहाँ बसिराखेको डिकी यत्रो ठुलो छ। अहिले हामीले सिलिन्डर भेटेपछि यहीँबाट यसमै राखेर सिलिन्डर ल्याउन पनि सकिन्छ। अर्को चिज, यसको डिकी पनि एकदमै ठुलो छ। यसको टेक्नोलोजी हेर्दाखेरि फेरि एकदमै जेन्जी फ्रेन्डली पनि छ। जस्तै कि गुगल म्याप्सको फिचर छ। तपाईँलाई चाहिने डकुमेन्ट्सहरू अपलोड गर्नु पऱ्यो भने डकुमेन्ट पनि यहीँनिर राख्न मिल्छ। अब फास्ट चार्जिङ कहाँ छ भनेर खोजिराख्न नि पर्दैन, डाइरेक्ट यहीँनिर देखिँदो रहेछ। सो यो सबै फिचर्सहरू छ। यसको अरू फिचर्सहरू पनि अनलक गर्दै आज हामीले ग्राउन्ड रिपोर्टमा यही स्कुटर लाँदैछौँ। Let's go.
अभाव त अभावै छ नि।
अभाव चाहिँ अभावै छ। अनि अस्ति 10 दिन अगाडितिर पुरै अभाव खाले मचेको थियो, त्यति बेला ल्याउनु भयो कि के गर्नुभयो?
पहिला अलिअलि थियो।
हजुर।
अनि अब अभाव एकदमै अभाव छ। अब जसरी तसरी अब 10 आइटम पकाउने, दुई आइटम पकाएर भए पनि अब त्यसरी दिने।
ए।
त्यही गरिरह।
अनि जस्तै कति टाइम जतिलाई पुग्ने जति ग्यास छ अबलाई चाहिँ तपाईँ आफूसँग स्टकमा भनौँ?
त्यस्तो स्टक हामीसँग त्यस्तो धेरै हुँदैन। अब गरेर ल्याउने अनि दिने, त्यही त हो।
ल्याउने, पकाउने, दिने। मैले यहाँ तपाईँको पछाडि पनि एउटा खाली ग्यास देखेँ। अब यो चाहिँ कहिले भराउने त?
अब यो भराउनु त अब हेरौँ, अब कहिले दिन्छ अब।
ए, भनेको लाइन लागेर नामसाम टिपाएर आउनु भएको छ कि हो तपाईँले पनि?
हजुर, त्यही हो, त्यही नै गर्नुपर्छ।
रिटेलरबाट लिनुहुन्छ कि डिलरबाट लिनुहुन्छ डाइरेक्ट?
हामी त्यस्तो डिलरैबाट हो।
ए, डिलरैबाट लिनुहुन्छ, तर पनि नाम लेखाएर ल्याउनु भएको छ?
नाम लेखाएर, सबै नाम नलेखाइकन त हुँदैन।
यो पसलै तपाईँहरूकै हो?
हजुर।
ए, कति जति सिलिन्डर युज हुन्छ दिनमा?
हाम्रो पाँचवटा हुन्छ।
दिनको पाँचवटा सिलिन्डर युज हुन्छ?
हजुर। अहिले त हामीले आधी आधी चलाएको छौँ, आधी आधी ल्याइदिएछौँ, हुन्जेल ल्याइदिन्छौँ भनेको छ।
आधी हुँदा झन् 10वटा हुन्छ होला प्रयोग।
अनि आधी हुँदा त्यही त हो नि।
होइन, आधै पाँचवटा हो।
ए, आधामा पाँचवटा?
आधामा पाँच।
ए।
अहिले आधा त्यहाँ चलाउँछन्, अनि रातिको मान्छेले जम्मा।
चलाउनु परिहाल्यो, तिन ठाउँ।
कतिको काम गरिरहेछ? अभाव जस्तो भएको छ कि छैन कि पाउन कतिको गाह्रो छ?
पाउन त पाइँदैन, गाह्रो छ, अलिकति महँगो नि भइरहेछ अहिले त, होइन? अब आधीलाई 1000 रुपियाँ तिर्नु पऱ्यो।
1000 कि 700 कति तिर्नु यो एरियातिर तपाईँले सप्लाई गर्नुहुन्छ?
होइन, हजारै तिर्नुपर्छ।
हजुर।
ए, अनि अहिलेको टाइममा चाहिँ कति अमाउन्ट जति ग्यासहरू छ, कति टाइमलाई पुग्ने ग्यासहरू छ तपाईँहरूसँग चाहिँ?
अब मलाई त स्टोरमा भनेको अब ग्यास पुग्ने भनेको चाहिँ थोरै हो, होइन?
स्टोरमा भनौँ। हजुर।
तर अहिले पहिलाभन्दा अहिले चाहिँ अलिकति सहज हुन लाग्छ, चानचानै दिइरहेछ। अब भनौँ, अब दिनमा एक एक चाहिने अहिलेको स्थितिमा एकले पनि भ्याउँदैन, होइन?
हो।
तैपनि पहिलाभन्दा धेरै राम्रो अलिक।
एक ट्रक जति चाहिँ तपाईँले सप्लाई गर्नुहुन्छ?
हुन्छ।
ए, अहिले चाहिँ मान्छेहरूले त्यति नै पाइरहेछ कि अझै धेरै डिमान्ड गरिरहेको हो मान्छे?
धेरै डिमान्ड छ नि त मान्छेहरूको पहिलाभन्दा। अब हाम्रो अब यहाँ 600-700 जनाको त लिस्टै नामै छ होइन, तैपनि दिनु पुगेको छैन, दिनु सकेको छैन।
जस्तै त्यो अहिले आधी सिलिन्डर ग्यास आए पनि त्यसको लागि लाग्ने त्यो भाडाहरू अनि ट्रान्सपोर्टहरू त झन् त्यति नै होला नि त होइन? भन्नुको मतलब जस्तै पहिला तपाईँले एउटा सिलिन्डर ल्याउँदा फुल सिलिन्डर पनि हुन्थ्यो, त्यसको लागि ल जस्तै 10-20 रुपियाँ भाडा लाग्थ्यो भने अहिले त आधी सिलिन्डरलाई 10-20 रुपियाँ भाडा लाग्यो नि है।
भाडा त अब तपाईँको लिएर जाने मान्छे त्यही हो होइन, त्यति नै हो।
जति हो त्यति नै हो।
अब यो उनीहरूले जति दिने हो।
ग्यासको भाउहरू त बढेको छैन अहिले?
छैन, छैन।
त्यही ट्रान्सपोर्टहरूको चाहिँ बढ्यो होला।
ट्रान्सपोर्ट पनि बढाएको छैन, हामीले बढाएको छैन, त्यति जति नै त्यति नै दिइरहेको छौँ।
ए, भनेपछि सप्लाईहरू राम्रै भइरहेको?
सप्लाई राम्रै भइरहेछ अहिले, पहिलाभन्दा अहिले अलि सहज भएको छ।
ओके, हामीले फिल्डमा गएर कन्ज्युमर, रिटेलर र डिलरहरूको कुरा त सुन्यौँ। 10 दिन अगाडि जस्तो खाले मार्केटमा प्यानिकको सिचुएसन थियो, अहिले एटलिस्ट त्यस्तो सिचुएसन चाहिँ छैन। तर हामीले रिसर्च गर्दै जाँदा के कुरा पत्ता लगायौँ भने 10 दिन अगाडि क्रिएट भएको सिचुएसन चाहिँ आर्टिफिसियल क्राइसिस थियो, तर अब चाहिँ एक्चुअल क्राइसिस सुरु हुन सक्छ। मैले भनेको यो चिजलाई ब्याकअप गर्न दुईवटा चिजहरू बुझ्नुपर्ने हुन्छ। फर्स्ट, एलपिजी र पेट्रोलियम प्रडक्सनहरूको सप्लाई चेन। खाडीको जमिन मुनि भएको तेल नेपालीहरूको घरसम्म कसरी आइपुग्छ? यसको फर्स्ट स्टेप हो एक्सट्र्याक्सन। साउदी, कतार, कुवेत जस्ता देशहरूमा ठुला ड्रिलिङ मेसिन्सहरूबाट ड्रिल पाइपहरू जमिन मुनि पठाएर क्रुड ओइल र नेचुरल ग्यास निकालिन्छ। अब यो मेटेरियल्सलाई समुद्रको बाटो हुँदै अरू देशहरूमा पठाउन पर्छ। हो, यही प्रोसेसमा एउटा ठुलो प्रब्लम भइरहेछ, युएस इजरायल इरान वार। फेब्रुअरी 28, 2026मा युएसए र इजरायलले इरानको मिलिटरी टार्गेट्सहरूमा ठुलो अट्याक गरे। त्यसपछि इरानले मिसाइल र ड्रोन स्ट्राइकहरू प्रयोग गरेर इजरायल युएसएका मिलिटरी बेस र खाडी क्षेत्रका देशहरू साउदी अरेबिया, युएई, कतार, बहराइन जस्ता देशहरूलाई लक्षित गरेर जवाफी हमला, रिटेलिएसन अट्याक गर्यो। यसले गर्दा पर्सियन गल्फ र हर्मोज स्ट्रेट वरिपरिका क्षेत्रहरू पूर्ण रूपमा वार जोन जस्तो बनाइदियो। हर्मोज स्ट्रेटबाट जाने ओइल ट्याङ्कर्सहरूमा ड्रोन र मिसाइलको अट्याक हुने डर भएकाले सिपिङ कम्पनीजहरू यस रुटको प्रयोग गर्न डराइरहेका छन्। यही कारणले इन्डियाको रिफाइनरिजहरूमा आउने र मेटेरियल्स त्यही क्षेत्रमा फसिरहेको छ। कमिङ ब्याक टु हाम्रो सप्लाई चेन, अब त्यो एक्सट्र्याक्सन भएर बल्ल तल्ल इन्डिया अथवा अरू देशहरूमा आइपुगेको क्रुड ओइललाई रिफाइन गर्नुपर्छ, जसको प्रोसेस सुरु हुन्छ क्रुड ओइललाई ठुलो भट्टीमा करिब 400 डिग्री सेल्सियसमा तताएर। त्यो तेललाई लिक्विडबाट भ्यापरमा बदलिन्छ र त्यो भ्यापरलाई अग्लो डिस्टिलेसन टावरमा पठाइन्छ, जहाँ तलतिर भारी पदार्थहरू, ब्युटुमेन, लुब्रिकेटिङ ओइलहरू जम्मा हुन्छन्, बीचमा डिजेल र केरोसिन छुट्टिन्छ र माथि पेट्रोल आउँछ। टावरको सबैभन्दा माथि निस्किने बाफ चाहिँ प्रोपेन र ब्युटेन अर्थात् एलपिजी हो। अब एलपिजी ग्यासलाई ट्रान्सपोर्ट गर्नको लागि ग्यासलाई एकदमै हाई प्रेसरमा कम्प्रेस गरेर त्यसलाई लिक्विड बनाइन्छ। यो प्रोसेसलाई लिक्विफ्र्याक्सन भनिन्छ। अनि त्यही लिक्विड ग्यासलाई ठुलो सेतो बुलेट ट्रक्सहरूमा भरेर नेपालको बोर्डरसम्म ल्याइन्छ। अब चाहिँ यो चेनको फाइनल स्टेप हो डिस्ट्रिब्युसन। त्यो भारतीय ट्याङ्करहरूबाट आएको बल्क एलपिजीलाई नेपाल ग्यास, एभरेस्ट ग्यास, श्रीराम ग्यास जस्ता बोतलिङ कम्पनीजको प्लान्टहरूमा ल्याइन्छ र हाम्रो घरबाट लगेको सिलिन्डरहरूमा भरिन्छ। एनिवेज, वारको कारणले सप्लाई चेनमै डिस्टर्ब हुनु एलपिजीको सर्टेज हुने एउटा मुख्य कारण हो। तर अर्को मुख्य कारण के छ भन्दाखेरि इन्डियासँगको डिपेन्डेन्सी। नेपाल आयल निगम र इन्डियन ओइल कर्पोरेसन बीच 5-5 वर्षमा हुने एउटा गभर्नमेन्ट टु गभर्नमेन्ट एग्रिमेन्ट हुन्छ, जस अन्तर्गत नेपालले 100% पेट्रोलियम रिक्वायरमेन्ट इन्डियाबाटै किन्न पर्छ। अब एग्रिमेन्ट नै छ भने त इन्डियाले जसरी पनि ग्यास दिनुपर्ने हो नि। यो क्वेसन हामीले सोध्यौँ नेपाल ओइल कर्पोरेसनको प्रवक्तासँग।
र त्यही एग्रिमेन्टको आधारमा चाहिँ हामीले तेल अहिले ल्याउने गरेका छौँ र आजका मितिसम्म पनि हामीले जुन इन्डिया भनौँ न विश्वभरि जे सुकै सिचुएसन भए पनि हामीले चाहिँ हाम्रो डिमान्ड अनुसार चाहिँ पेट्रोलियम पदार्थ चाहिँ प्राप्त गरिरहेकै अवस्था हो। अब भविष्यमा के हुन्छ, किनभने आजसम्मको मैले ग्यारेन्टी गर्न सक्छु, तर भोलि के हुन्छ त्यो अब न यहाँहरूले भन्न सक्नुहुन्छ न मैले भन्न सक्छु, किनभने विश्व कतातिर लम्किरहेको छ, वारको अवस्था के हुन्छ, त्यहाँ भेसल आउने नआउने अवस्था के हुन्छ, त्यो चाहिँ भोलिको कुरा हामी भोलि नै गरौँला। किनभने हामी आजको लागि सोचौँ, आजको लागि जो हो, आजको लागि बाँचौँ। भोलि भन्ने कुरा भोलि के हुन्छ त्यो हामी पछि यहाँहरूलाई थप जानकारी गराउँछौँ। भोलि आएपछि भोलि जे सिचुएसन आउँछ त्यही सिचुएसन अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
ओके, भोलि के हुन्छ त कसैलाई पनि थाहा छैन, तर आजसम्म के भइरहेछ त्यो हेरौँ। नेपालको 100% पेट्रोलियम रिक्वायरमेन्ट इन्डियाले फुलफिल गरिदिने हो। अनि अहिले वारको कारणले गर्दाखेरि इन्डियाको रिफाइनरिजहरूमा आउने र मेटेरियल्स त्यहाँसम्म आइपुगेकै छैन। इन्डियाले इम्पोर्ट गर्ने र मेटेरियल्सको 90% पास हुन्छ स्ट्रेट अफ होर्मुजबाट, जुन अहिले लगभग बन्द जस्तो भइरहेको छ। अब तपाईँहरूलाई एउटा सिम्पल क्वेसन, तपाईँ आफैसँग पैसा नभइराखेको बेला साथीलाई ऋण दिन सक्नुहुन्छ? ओहो, यस्तो सिचुएसनमा के गर्न सकिन्छ त? ए साँच्ची त्यो चाइनिजहरूले दैलेखमा भेटाएको तेल थियो नि, त्यो तेललाई निकालेर यस्तो सिचुएसनमा प्रयोग गर्न सकिँदैन? वेल, दैलेखमा भेटिएको नेचुरल ग्यास चाहिँ मिथेन हो। जमिनबाट 4013 मिटर मुनि भेटिएको उक्त ग्यासलाई रक फ्र्याक्चरिङ टेक्निकबाट एक्सट्र्याक्सन गरेर प्युरिफिकेसन गर्नुपर्ने हुन्छ, जसलाई फर्दर प्रोसेसिङ गरेर एलएनजी, लिक्विफाइड नेचुरल ग्यासको फर्ममा पाइपलाइनबाट सिधै चुलोसम्म पठाउन सकिन्छ। दैलेखमा भेटिएको उक्त ग्यासको प्रोडक्सन सुरु भएकै छैन। अब त्यसलाई एक्सट्र्याक्सन गरेर, प्रोडक्सन गरेर कमर्सियल्ली बेच्न त धेरै टाइम लाग्नेवाला छ। त्यसो भए तत्काल सोल्युसन चाहिँ के हुन सक्छ त? वेल, अहिले नेपाल ओइल कर्पोरेसनले एउटा स्मार्ट एक्सन भने लिएको छ। 14.2 केजीको सिलिन्डरलाई आधी फिल्ड गरिदिने, जसले गर्दाखेरि मार्केटको क्राइसिस केही टाइमको लागि मिनिमाइज हुन सक्छ।
जति ग्यास आइरहेछ त्यो त हाम्रो खपत हुने हो। जुन मान्छेले एक्स्ट्रा होल्ड गरिरहेछ त्यो चिज एक्स्ट्रा होल्डलाई चाहिँ एक किसिमले निरुत्साहित गर्नको लागि हामीले चाहिँ 7.1मा र अर्को चाहिँ बढीभन्दा बढी उपभोक्तामा चाहिँ सिलिन्डरको सर्कुलेसन चाहिँ बजारमा बढी होस्, बढीभन्दा बढी उपभोक्ताले चाहिँ सहज रूपमा ग्यास पाओस् भन्ने हेतुले चाहिँ निगमले यो निर्णय गरेको हो। र यो निर्णय भइसके पश्चात चाहिँ अहिले यहाँहरूले बजारमा बुझ्न पनि सक्नुहुन्छ, अहिले बिस्तारै चाहिँ ग्यासको डिमान्ड चाहिँ घट्दै गएको छ।
ओके, सो सायद अहिले हामीले त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन, तर त्यसको मतलब यो होइन कि हामी ढुक्कले बस्दा पनि हुन्छ। हामीले तत्काल as well as long term सोल्युसनहरू पनि खोज्नुपर्ने हुन्छ। 10 वर्ष अगाडि इन्डियाले नाकाबन्दी लगाउँदाखेरिको तितो अनुभवबाट हामीले त्यति धेरै सिक्न सकेन रहेछौँ, तर अहिले सिचुएसन त्यति बेलाभन्दा धेरै डिफ्रेन्ट छ।
अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। अहिलेको अवस्था यहाँले बजारमा हेर्नुहुन्छ भने विद्युतीय सवारी साधनहरूको प्रयोग पनि बढ्दै गएको छ। हो, हामीले विद्युतीय सवारी साधनको प्रयोग बढाउन सक्छौँ, विकल्प एक। विकल्प दुई, खाना पकाउनको लागि पनि हामीले विद्युतीय चुल्हाहरू, इन्डक्सन भयो होइन, इन्डक्सन भयो, त्यसपछि इन्फ्रारेड भयो, विद्युतीय चुल्हाहरूको प्रयोग हामीले गऱ्यौँ भने चाहिँ सहज रूपमा चाहिँ सहरी क्षेत्रमा चाहिँ विद्युतीय चुल्हाको प्रयोग गर्ने, गाउँघरतिर अझै पनि त हामीलाई काठ दाउरा त अझै पनि छन्, बाँकी छन् होइन, त्यो प्रयोग आएन भने त के गर्ने त? किनभने विगत हामीले भोगेका छौँ नि त, 72मा चाहिँ हामीले भोगिसकेको, प्रयोग गरिसकेको अवस्था थियो। त्यही भएर अहिलेको अवस्थासम्म प्यानिक हुनुपर्ने कुनै जरुरी छैन। हामीले डे टु डे अपडेट गरिरहेको छौँ र भविष्यमा केही भयो भने त्यो हामीले जानकारी पायौँ भने चाहिँ यहाँ आम उपभोक्तालाई चाहिँ सञ्चार माध्यम मार्फत चाहिँ हामी जानकारी नै गराउँछौँ, के के संयमता अपनाउने, कसरी गर्ने, के गर्ने भनेर निगमले भविष्यमा जानकारी गराउँछ। तर आजको मितिसम्म यहाँहरूले ढुक्कले पेट्रोलियम पदार्थ र ग्यासको प्रयोग गर्नुभयो हुन्छ, त्यति चाहिँ म आश्वस्त पार्न चाहन्छु।
वेल, भोलि आउन सक्ने एक्चुअल क्राइसिसलाई त भोलि आउने सरकारले केही न केही एक्चुअल सोल्युसन खोज्ला, तर अहिलेको लागि हामीले आर्टिफिसियल क्राइसिसलाई चाहिँ कुनै न कुनै तरिकाले सल्भ गर्न सक्छौँ। डिलर्स, रिटेलर्सहरूले यस्तो बेलामा ब्ल्याक मार्केटिङ गर्न सक्ने हाई चान्सेस हुन्छ, जसको लागि पब्लिकले नै आवाज उठाउन सक्छन्। कुनै डिलरले ग्यास छैन भनिरहेको छ अथवा धेरै प्राइसमा ग्यास बेच्न खोजिरहेको छ भने तुरुन्तै सरकारको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर 1137मा फोन गरेर कम्प्लेन गर्न सक्नुहुन्छ। कालोबजारी गरेको ठहरिएमा तुरुन्तै 50,000देखि 3 लाखसम्मको जरिमाना र जेल सजाय समेत हुन सक्छ। तपाईँको एउटा उजुरीले त्यो पसलमा छापा मार्न र कालोबजारी रोक्न मद्दत गर्न सक्छ। जबसम्म हामीले स्टक राख्ने होडबाजी गर्छौँ तबसम्म व्यापारीहरूले यसको प्रत्यक्ष अप्रत्यक्ष फाइदाहरू उठाउन खोजिरहन्छन्। त्यसैले सोचविचार गरेर मात्रै आफूलाई चाहिने जति सामानहरू मात्रै किन्नुहोला। अनि अर्को कुरा, नेपाल ओइल कर्पोरेसनको एप अथवा नेपाल ओइल कर्पोरेसनको वेबसाइटबाट तपाईँले कुन कुन क्षेत्रमा कति ग्यास गइरहेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। हस् त, भिडियो युजफुल भएमा च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। Thank you.